दर्शकवृन्द, यतिखेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो ऐतिहासिक महाधिवेशनको ठ्याक्कै बन्द सत्र हल बाहिर छौँ। आज दोस्रो दिन। अब यहाँभित्र तपाईँको प्रतिनिधिहरूले आफ्नो उम्मेदवारी दर्ता गराउने, नाम फिर्ता ल्याउने, नाम सच्याउने काम भइरहेको छ। दोस्रो दिन 2 बजेदेखि सुरु हुने भनिएको यो बन्द सत्र अझैसम्म लगभग लगभग त्यो सुरसार छैन, तर अलिक ढिलो होला जस्तो पनि देखिन्छ। अब यो रास्वपाको ऐतिहासिक पहिलो महाधिवेशनले अब रास्वपाको मार्ग, दिशा, चित्र, अबको सिद्धान्त, वैचारिकता के हुने, कसरी जाने, कसको नेतृत्वमा जाने लगायतका विभिन्न अनुत्तरित प्रश्नहरू देशले होइन विश्वले खोजेर पर्खेर बसिरहेको छ। त्यसमा एउटा अहिले प्रश्न हुने र त्यो वैधानिकता कायम हुने सम्भावना देखिन्छ। सो सन्दर्भमा हिजो भएको समुद्घाटन कार्यक्रममा रास्वपाका सभापति रवि लामिछाने, त्यसै गरी वरिष्ठ नेता वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले त्यो शङ्खघोष गरिसक्नु भएको छ। त्यहाँ देख्न सकिन्छ पनि कि सर्वसम्मत सभापति र वरिष्ठ नेताका सन्दर्भमा बहस छैन, त्यहाँ सम्भवतः चुनाव नहुन सक्ने सम्भावना देखिन्छ। र यसो त फेरि अहिले रास्वपाका पदाधिकारीहरू लोकतान्त्रिक प्रक्रिया अन्तर्गत जाने र यसलाई धेरै किचलो नगर्ने भन्ने आशय पनि पाएका छौँ। विजयी भएका साथीहरू जानुहुनेछ पदाधिकारीमा, यो चरण चरणमा हुनेछ र सम्भवतः यो भोलि 9 गते सकिने भनिएको छ। तर के हुन्छ त्यो पनि हेर्न बाँकी छ। अब रास्वपाले नयाँ नेतृत्व लिएर आउँछ कि कस्तो खालको नेतृत्व, कस्तो खालको विचार अङ्गीकार गर्छ भन्ने यो मार्ग दिशा, यो भनौँ न चितवनले विशेष गरेर निलो क्रान्तिको प्रतीक, निलो क्रान्तिको उद्गम स्थल चितवनले अबको रास्वपाको मार्गचित्र तय गर्ने देखिन्छ। तपाईँ देख्न सक्नुहुन्छ नेता कार्यकर्ताहरू भसक्कै आइरहनु भएको छ। तपाईँलाई हार्दिक स्वागत गर्छु।
धन्यवाद।
शुभ नाम भन्नुहोला।
शिवराज उपाध्याय।
कहाँदेखि आउनु भएको?
हजुर।
के छ अब तपाईँहरूको सभापति चाहिँ रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह भनेपछि अब यो महाधिवेशनले रास्वपा कता जान्छ?
हजुर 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 हजुर। रास्वपा हाम्रो अब रवि र हाम्रो बालेन शाहले उहाँकै नेतृत्वमा जाने हो, उहाँकै हामी पछाडि लाग्ने हो, उहाँले जे गर्नुहुन्छ उहाँलाई हामी समर्थन गर्ने हो, उहाँ नै हाम्रो नेता हो।
नेता हुनुहुन्छ।
हो,
के अब रास्वपाले अबको नेतृत्वले अब यो देशलाई अझै अगाडि लैजाला?
लैजान्छ लैजान्छ।
बन्द सत्र सुरु हुँदैछ, सुरु हुने लगभग लगभग क्रम जारी छ। 2 बजेदेखि सुरु हुने भनेको अब त्यो तयारीमा उहाँहरू हुनुहुन्छ। हामी ढिलै नगरी हामीसँग हुनुहुन्छ मनिष झा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद। तपाईहरुलाई पनि स्वागत छ हाम्रो महाधिवेशनमा र समाचार सम्प्रेषणको लागि जुन आउनु भएको छ सबैजना तपाईहरुप्रति
तपाईँहरूको के छ सत्र, तपाईँहरूको तयारी अलि ढिला जस्तो देखियो नि।
हो। अब सबैजना महोत्सवमयमा हुनुहुन्छ, महाधिवेशन छ। महाधिवेशन हुँदै गर्दा विभिन्न किसिमको तयारीहरू, विभिन्न किसिमको आधारहरू र अर्को कुरा हामीले स्वाभाविक रूपमा एउटा बुझ्नु पनि पर्ने के छ भने राष्ट्रिय स्वतन्त्र यो प्रथम ऐतिहासिक महाधिवेशन हो र अर्को कुरा यो हामीले चुनौतीपूर्ण रूपमा आफैले चुनौती स्वीकार गरेर निकै छोटो समयमा यो केही बिग्रिसकेको छैन, अलि ढिलाइ मात्र हो।
अब के छ हजुरलाई चाहिँ अब यो महाधिवेशन पश्चात
देख्न चाहनुहुन्छ भन्ने कुरा त होइन को रूपमा देख्न चाहनु भएको छ र मलाई लाग्छ म अहिलेसम्म भूमिका निर्वाह गरेको छु, त्यसले गर्दा अब आगामी पदाधिकारीमा म आफूलाई दाबी गर्न सक्छु, हुन्न होला भन्ने जस्तो लाग्छ मलाई।
अब यसो त तपाईँहरूको यो पहिलो महाधिवेशन भएका हिसाबले यस पश्चात तपाईँहरू अब वैचारिक रूपमा पनि नीतिगत रूपमा पनि एउटा खालको स्पष्टता देखिएला पनि र त्यो सँगसँगै फेरि विभिन्न समूहहरू पनि आउनु भएको छ, बालेन समूहदेखि लिएर अन्य स्वतन्त्र समूहहरू समाहित हुनुभएको छ। त्यो सबैलाई एउटा वैधानिक तौरले तपाईँहरूले वैधानिक रूपमै पहिलो महाधिवेशन गर्दै हुनुहुन्छ। यसलाई रास्वपाले कसरी क्यारी अन गर्छ, कसरी बोकेर लैजान्छ र तपाईँहरू फेरि कम समयमा सिङ्गो देशको ध्यान तपाईँहरूतिर, त्यसमा कति सजग हुनुहुन्छ, के छ के भनिदिनुहोस्।
यो एउटा जिम्मेवारी हो, यो एउटा अवसर पनि हो र अवसर र जिम्मेवारीबाट सृजित चुनौती पनि हो। त्यसैले गर्दाखेरि हामी यसमा चाहिँ अगाडि बढिराखेको छौँ। हिजो तपाईँले उद्घाटन समारोहमा सबै नेतृत्वहरूले एकताको एउटा सङ्गठनमा कुनै समूह नरहेको र आगामी दिनमा यो आफ्नो राजनीतिक प्रतिबद्धताप्रति कति इमान्दारिता रहेको समेत पार्टी सभापतिज्यूले एउटा उद्घाटन समारोहको मञ्च जुन कुनै पनि राजनीतिक दलको लागि सबैभन्दा ठुलो मञ्च हुन्छ, त्यहाँबाट नै सन्देश दिइसक्नुभयो। त्यसैले गर्दाखेरि एकता र विहीन एउटा यात्रामा राजनीतिक दल यो सबै कुरामा कुनै आएर राष्ट्रिय स्वतन्त्र पार्टी जुन आज पत्रपत्रिकाको फ्रन्ट पेजहरूमा पनि लोकतन्त्र, गणतन्त्र, सुशासन प्रतिबद्ध छ भन्ने कुरा हिजोको उद्घाटन समारोहको विभिन्न अभिव्यक्तिहरूले लाई सन्देश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक अस्तित्वलाई कम्तीमा 24वटा देशको विभिन्न दलहरूले स्वीकार म्यासेज पनि हिजो हामीले पायौँ, जहाँ त्यहाँ अब नेपाली कङ्ग्रेसको सभापति, एकजना पूर्व प्रधानमन्त्री लगायत प्रमुख दलको प्रमुख पदाधिकारीहरू आएको ठाउँमा हैन, हामीले त्यसलाई नै सम्मानजनक हामीप्रतिको एउटा सम्मान र सद्भावको रूपमा लिएको छौँ।
तर शीर्ष नेताहरू चाहिँ आउनु भएन फेरि
अब सबैजना आफूले सोचेकै मान्छे त मान्छेको आफ्नै बिहेमा त पुग्दैनन् भने हैन, यहाँ त विभिन्न राजनीतिक कारणहरू हुन्छ। त्यसैले गर्दा यसमा हामीले त्यसको आधारमा आफ्नो स्वयं मूल्याङ्कन कि फलानु आइदिनु भएन, त्यसैले गर्दा हामी यसमा निरुत्साहित हुनुपर्छ भन्ने जस्तो कतै पनि लाग्दैन मलाई र त्यसमा हामी अल्झिनु पनि हुँदैन। हाम्रो उद्देश्य भनेको मञ्चमा सबै दलको सभापतिलाई उभ्याउने होइन। हाम्रो उद्देश्य भनेको यसबाट संस्थागत अभ्यासलाई कसरी अगाडि लान्छौँ र सङ्गठित कसरी हुन्छौँ, एकताबद्ध भएर अघि तपाईँले प्रश्नको पृष्ठभूमिमा सोध्नु भएको जस्तै विभिन्न समूहबाट, विभिन्न यात्रा, विभिन्न अभियानहरूबाट आएर एक ठाउँ जुट्नु भएको छ, उहाँहरू कसरी एक ढिक्का भएर अगाडि बढ्छौँ त्यो कुरा प्राथमिकता हो र त्यसलाई आज र भोलिको प्रक्रियाले पक्कै पनि एउटा तार्किक निष्कर्षमा पुर्याउने नै छ।
आउनु भएको छ। अब अन्तमा विशेष गरेर तपाईँ संस्थापन हुनुहुन्छ, धर्मका सन्दर्भमा विधान बनाउने देखिन्छ पनि, राजनीतिक इतिहास पनि राम्रै छ, बलियो छ। तर पछिल्लो क्रममा चाहिँ रास्वपामा दर्शकबिन हामीसँग हुनुहुन्छ शिव नेपाली हुनुहुन्छ, पूर्व सांसद, केन्द्रीय सदस्य हुनुहुन्छ र पूर्व व्यवसायी पनि हुनुहुन्छ। आउनुहोस्, ढिलै नगरी उहाँलाई स्वागत, हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद। बाधा व्यवधानहरू खेप्दै आजको यो स्थितिसम्म आइपुगेको छ। त्यसकारणले गर्दा यो महाधिवेशन पछाडि एउटा पार्टीमा परिपक्वता र नेतृत्व नीतिमा काम गर्नको लागि एउटा सक्षम चाहिँ केन्द्रीय सदस्यहरू, म पनि अब पूर्व सांसदको हैसियतले, सदस्यको हैसियतले मेरो पनि 64 जना को खुला समावेशी आम अब शुभेच्छुक आम सहयात्री साथीहरूले पत्याउनु भएको खण्डमा म पार्टीको लागि र आम नेपाली जनताको फेरि पनि प्रतिनिधि सेवकको रूपमा काम गर्ने हैसियत राखेर मैले पनि आफ्नो केन्द्रीय सदस्यको उम्मेदवारी दिएँ छु।
हुनुहुन्छ। के छ सभापतिज्यू, त्यसै गरी वरिष्ठ नेता वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको हिजो सम्बोधन सुन्नुभयो, हेर्नुभयो, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, के भन्नुहुन्छ, कति ऊर्जाशील हुनुभएको छ, के सन्देश बोकेर जाँदै हुनुहुन्छ?
ठिक छ, अब केन्द्रीय अस्ति भर्खर मात्र 4-5 महिना अगाडि मात्र पार्टी समायोजन, मैले अघि नै भने नीतिमा धेरै वैचारिक कुराहरूमा काम गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि एउटा हिजो पूर्व सांसदको हैसियतले मैले त्यो सङ्घीय सदनमा निभाएका भूमिकाहरू, संविधान नियम नीति कानुन बनाउने कुराहरूमा अलिकति अनुभव पनि छ र त्यो अनुभवलाई यसै मर्न जान दिनु हुँदैन। त्यो कारणले गर्दा हिजो एकताको बेला पार्टीले मौन बस पनि भन्यो र म मौन पनि बसेँ र मेरो क्षेत्रबाट मेरो आदरणीय मित्र अहिलेको पर्यटन मन्त्री अब उहाँले यो पर्यटनको क्षेत्रमा काम गर्नुहुनेछ र एउटा केन्द्रीय सदस्यको हैसियतमा म पार्टीमा अझै चाहिँ जनताको प्रतिनिधि के के काम गर्नुपर्ने छ त त्यो कुरामा चाहिँ मैले मेरो भूमिका चाहिँ निभाउने हो।
Thank you so much, thank you. के छ तपाईँहरूलाई यो रास्वपाको पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशन कस्तो लागिरहेछ तपाईँहरूलाई?
यस्तो छ, अब सर्वप्रथम भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना पश्चात अहिले जुन प्रथम ऐतिहासिक महाधिवेशन चितवनमा सम्पन्न हुन गइरहेको छ, यो सन्दर्भमा यो महाधिवेशन विगतको 4 वर्षको समीक्षा गर्ने र आगामी 5 वर्षका निम्ति पार्टीको कार्ययोजना निर्माण गर्ने सन्दर्भमा यो महाधिवेशनले सार्थकता प्राप्त गर्नेछ भन्ने हामी तमाम कार्यकर्ताहरूले विश्वास लिएका छौँ। र पार्टी स्वाभाविक अगाडि बढ्ने क्रममा तदर्थ कमिटीको हिसाबले अहिले जुन एउटा 2/3 नजिक मत प्राप्त गरेको छ पार्टी सभापतिको जुन अथक प्रयास पश्चात र हामी तमाम आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जुन एउटा मत दायर गऱ्यौँ र त्यस पश्चात अहिले पहिलो पटक अधिवेशन हुँदैछ राष्ट्रिय स्वतन्त्र पार्टीको। र यो महाधिवेशन आफैमा एउटा ऐतिहासिक त छ नै, यो विश्वले हेरिरहेको अवस्थामा अहिले जुन एउटा महाधिवेशन भइरहेको छ, यसले पार्टीलाई थप कुरामा आम नेपाली जनताको समस्याहरू समाधान गर्ने र पहिचान गर्ने समाधान गर्ने कुराको सन्दर्भमा, आर्थिक रूपान्तरण गर्ने सन्दर्भमा यो महाधिवेशन अत्यन्तै सार्थक हुनेछ। यसमा हाम्रो वरिष्ठ सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ पनि यहीँ हुनुहुन्छ, माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ र अब पार्टी र सरकार मिलेर यो देशको चाहिँ आर्थिक सामाजिक रूपान्तरण गर्ने सन्दर्भमा राजनीतिक परिवर्तन हामीले गरिसक्यौँ। अब आर्थिक परिवर्तन गर्ने सन्दर्भमा हामीले चाहिँ फड्को मार्न पर्ने अवस्था, त्यसको निम्ति यो महाधिवेशन अत्यन्तै सार्थक साबित हुनेछ। त्यसको निम्ति हामी तमाम साथीहरूलाई चाहिँ अगाडि बढ्न आग्रह गर्छौँ।
जस्तै तपाईँ चाहिँ अब कस्तो प्रतिनिधिले जितोस् भन्ने चाहनुहुन्छ र यो अब रास्वपा यो ऐतिहासिक महाधिवेशन पश्चात कस्तो लय लियोस्, कसरी जाओस् भन्ने चाहिरहनु भएको छ, भनिदिनुहोस् त।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा युग निर्माणको रूपमा नेपाली जनताले अभिमत प्रकट गर्नुभएको छ। त्यो अनि अत्यन्त सशक्त पार्टीको रूपमा र युगका दायित्वहरूलाई र समृद्धिको नेपाली जनताको जुन सपना छ त्यो सपनालाई साकार रूप चाहिँ प्रदान गर्नको निम्ति यो अत्यन्त सार्थक र सफल हुनेछ। हाम्रा श्रद्धेय सभापति रवि लामिछाने र पार्टीका वरिष्ठ नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको कुशल नेतृत्वमा युगका सबै दायित्वहरूलाई चाहिँ पुरा गर्ने सन्दर्भमा यो महाधिवेशनबाट पनि अन्य पदाधिकारी सदस्यज्यूहरू पनि अत्यन्त महत्त्वपूर्ण खारिएको र सशक्त व्यक्तित्वहरू चयन हुनेछ र एउटा नयाँ दिशा यो राष्ट्रले जुन नेपाली जनताको सपना अनुसारै प्राप्त गर्नेछ भन्ने कुरा मैले विश्वास राखेको छु।
हजुरले तपाईँ यातायातको सङ्गठन विभागको भन्नुभयो सदस्य हो केन्द्रीय, के छ यातायातमा चाहिँ अब कसरी जान्छ, के अपेक्षा गर्नुभएको छ अब पार्टी?
पार्टीले अब समग्र यातायातलाई हेर्दा एउटा पब्लिक जुन ट्रान्सपोर्टेसन छ त्यो ट्रान्सपोर्टेसन एकदम व्यवस्थित तरिकाबाट एउटा चाहिँ आम नागरिकले यो चाहिँ प्राइभेट यातायातलाई प्राइभेट भेहिकल सर्वसाधारणले एकदमै राम्रो तरिकाबाट यातायात चाहिँ व्यवस्थित छ भन्ने कुरा नै रह्यो।
हस्, thank you so much, thank you so much, thank you so much. दर्शकबिन, हामीसँग यतिखेर हुनुहुन्छ सुमन विक्रम पाण्डेजी हुनुहुन्छ, रास्वपाको केन्द्रीय पर्यटन विभाग प्रमुख हुनुहुन्छ र अहिले उहाँले केन्द्रीय सदस्यका लागि दावेदारी दिइरहनु भएको छ हालसम्मको अवस्था हेर्दाखेरि। अब एवं रीतिले पछि फेरि पदाधिकारी होला नहोला के होला, तर अहिले पहिलो चरणमा चाहिँ केन्द्रीय सदस्य निर्वाचित हुनुपर्ने त्यो प्रक्रिया अन्तर्गत केन्द्रीय सदस्यका लागि हजुरले उम्मेदवारी दिइसक्नुभयो।
नमस्कार। अब उम्मेदवारी दिने त्यहाँ प्रोसेस केही क्षणमा सुरु हुन्छ र म बागमती प्रदेशबाट भूगोलको उम्मेदवारको रूपमा मेरो उम्मेदवारी रहनेछ।
हजुरलाई चाहिँ भूगोलका तर्फबाट किन विजय गराउने, केन्द्रीय सदस्य किन बनाउने, ल ठ्याक्कै भनिदिनुहोस् त।
म विशेष गरी राजनीतिज्ञ र दर्शनशास्त्री भन्दा पनि म पर्यटन व्यवसायी हुँ। वर्ष लामो नेपालको चाहिँ travel, trekking, hotel, airline, helicopter, कार्यक्रम व्यवस्थापन विभिन्न विधामा मैले काम गरेको छु। विभिन्न सङ्घ संस्थाको अध्यक्ष महासचिव भएर अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि मैले नेतृत्वको अनुभव हासिल गरेको छु र राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा आएको, यो मुलुकलाई परिवर्तन गर्न आएको पार्टी हो। जनतासँग हामीले 5 वर्षको लागि गरेर आएका छौँ र जनताको अभिलाषा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले यो मुलुकको अर्थतन्त्रको कायापलट गर्छ, मुलुकलाई विकास जान्छ भन्ने हो। त्यसकारण अर्थतन्त्रको कायापलट गर्नको लागि एउटा मुख्य आधार भनेको पर्यटन हो। पर्यटन मेरो विषय भएको हुनाले पर्यटनको क्षेत्रबाट के कति तरिकाले यो मुलुकको अर्थतन्त्रमा योगदान गर्न सकिन्छ भन्ने मलाई चाहिँ एउटा चाहिँ कन्फिडेन्स भएको हुनाले म केन्द्रीय सदस्यमा रहेर नीति निर्माण मार्फत नै सरकारलाई गाइड गर्ने गरी पर्यटन सम्बन्धी भावी कार्यक्रमहरू तर्जुमा गर्ने र ती कार्यक्रमहरू लागू गरेर उचित प्रतिफल प्राप्तको लागि म पार्टीमा काम गर्न चाहन्छु। अर्को कुरा, लामो समयसम्म म व्यवस्थापकीय भूमिकामा रहेर आएको, विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको, विभिन्न देश विदेशको अनुभव हासिल गरेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी र यसमा हामीले आज प्राप्त गरेको हैसियतलाई व्यवस्थापन गर्न पनि सक्षम नेतृत्वकर्ताहरू पार्टीमा हुन जरुरी देखिन्छ। त्यसमा चाहिँ यो पार्टीको आगामी दिनमा चुस्त दुरुस्त र उचित यो हामीले प्राप्त गरेको चुनौतीलाई अङ्गीकार गर्ने गरी त्यो व्यवस्थापकीय क्षमता पनि प्रदर्शित गर्ने कुरामा मेरो भूमिका रहन्छ।
ठ्याक्कै यो अब तपाईँसँग के भिजन छ र त्यो सँगसँगै पार्टीले यो महाधिवेशन कस्तो नीति अवलम्बन गरोस् भन्ने तपाईँ
वार्षिक 11.5 लाख पर्यटकबाट गुज्रिरहेको छ। यो हाम्रो हैसियत होइन। हामी अहिलेसम्म कमसेकम 40-45 लाख पर्यटक ल्याउनु पर्ने, हामी हाम्रो खास असली प्राकृतिक हैसियतभन्दा कम स्थानमा रहेको हुनाले आगामी दिनमा मुलुकको द्रुततर पर्यटन विकास गरेर सन् 2040 भित्रमा 63 लाख पर्यटक ल्याउने एउटा भिजन हामीले प्रस्तुत गरेका छौँ। यदि 63 लाख यो मुलुकमा पर्यटक ल्याउन सक्यौँ भने आम जनता युवाहरू आज यो देशको अर्थतन्त्रमा जुन मार्केट इकोनोमीमा क्रास आएको छ, हाम्रो बजारमा मन्दी आएको छ, त्यो मन्दीलाई निराकरण गरेर स्वस्थ अर्थतन्त्र स्थायी एकातिर टेवा पुर्याउँछ भने अर्कोतिर हाम्रो चाहिँ करिब 50 लाख रोजगारी निस्किन्छ पर्यटनबाट। हामी अहिले 6-7% हाम्रो जिडिपीमा भइरहेको पर्यटनको रोल यो हामी 12देखि 15% पुर्याउँछौँ। 10देखि 15 को आर्जनबाट हुने हाम्रो टोटल जिडिपीमा यो जुन चाहिँ कन्ट्रिब्युसन पनि 10देखि 15 फोल्डमा बढ्छ र हामीले कृषि उत्पादनलाई पनि मुलुकमै बजार स्थापित गर्न सक्छौँ। साना तथा मझौला उद्योगहरू प्रशस्तै स्थापित हुन्छन् पर्यटकले सिर्जना गरेको मागले गर्दाखेरि। भन्ने हो भने हामी धेरै तरिकाबाट हाम्रो अर्थतन्त्रको जुन अहिले समस्याहरू
ठ्याक्कै अब प्रतिनिधिहरूलाई चाहिँ तपाईँले चिन्ने नचिन्ने कसैले नचिन्लान् पनि हजुरलाई फेरि कसरी के भन्नुहुन्छ, कसरी आह्वान गर्नुहुन्छ भन्नुहोस् त प्रतिनिधि, देशैभरिबाट आउनुभएका प्रतिनिधिहरूलाई।
यहाँ चितवनमा महाधिवेशन भएका प्रतिनिधिज्यूहरूलाई मेरो अनुरोध के छ भने आजको हामीले प्रतिस्पर्धी र एकदम जुझारू पार्टी निर्माण गर्ने हो। त्यसकारण दिनमा हामीले हाम्रा मान्छे भन्दा पनि राम्रा मान्छेहरूलाई हामीले चुनेर पठाउँ, एउटा राम्रो कार्य समिति बनाउँ। सभापतिज्यूको आह्वान पनि यही छ। हामीसँग प्रशस्त चुनौतीहरू छन्, त्यसकारण आगामी कार्य समितिले अब स्वतन्त्र पार्टीलाई आउन सक्ने चुनौतीहरू सामना गर्ने एकातिर सरकारलाई सहयोग गरेर यो विकासको मार्गमा नेपाललाई लैजान सक्ने सरकारको अवस्था सिर्जना गर्नको लागि नि पार्टीले ठोस योगदान गर्न सक्ने किसिमको हाम्रो कार्य समिति हुन जरुरी छ। त्यही अनुसार हामीले इमान्दार भएर आफ्नो लागि होइन, पार्टीको लागि, मुलुकको लागि चाहिने योग्य व्यक्तित्वहरूलाई हामी नेतृत्वमा पुर्याउँ, यही मेरो उहाँहरूसँग अनुरोध छ।
Thank you so much. Thank you. प्रतिनिधिहरूले आफ्नो उम्मेदवारी दर्ता गराउने, नाम फिर्ता ल्याउने, नाम सच्याउने काम भइरहेको छ। दोस्रो दिन 2 बजेदेखि सुरु हुने भनिएको यो बन्दसम्म लगभग लगभग त्यो सुरसार छैन, तर अलिक ढिलो होला जस्तो पनि देखिन्छ। अब यो रास्वपाको ऐतिहासिक पहिलो महाधिवेशनले अब रास्वपाको मार्ग, दिशा, चित्र, अबको सिद्धान्त, वैचारिकता के हुने, कसरी जाने, कसको नेतृत्वमा जाने। दर्शकबिन, हामीले भर्खरै तपाईँहरूलाई देखाइसक्यौँ रास्वपाको ऐतिहासिक महाधिवेशनका सन्दर्भमा दोस्रो दिन आज बन्द सत्र सुरु हुने सङ्घारमा छ। सो सन्दर्भमा यहाँ भनौँ न आकाङ्क्षीहरू हुनुहुन्छ, बात गऱ्यौँ। अवश्य पनि तपाईँहरूले सुनिसक्नुभयो, त्यसलाई हेरिसक्नुभयो। अब भने हामी तपाईँहरूलाई ढिलै नगरी फेरि अर्को अपडेट दिनेछौँ। त्योभन्दा पूर्व हालसम्मको अवस्थालाई तपाईँले जानकारी गराउँदाखेरि अहिलेसम्म लगभग लगभग यो चितवनको भरतपुर को यो उद्योग वाणिज्य सङ्घको हलमा अहिले रास्वपाको दोस्रो दिन बन्द सत्र सुरु भइरहेको छैन, अब हुने तयारीमा छ। 2 बजेपछि सुरु हुने भनिएको छ। अब यहाँ आएर सम्भवतः साथ फेरि निर्वाचन हुने नहुने के केमा हुने भन्ने कुराहरू एवं रीतिले चल्नेछ। ती सबै एवं रीतलाई, ती विषयहरूलाई हामी तपाईँहरूमाझ प्रत्यक्ष रूपमा जोड्नेछौँ, अपडेट गराइरहनेछौँ। कसले जित्छ, को को निर्वाचित हुन्छन् लगायतका विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। यति भन्दै अहिलेका लागि भने मसँगै हुनुहुन्छ टिभी जर्नालिस्ट हुनुहुन्छ सुजन खनाल हुनुहुन्छ र क्यामेराम्यान हुनुहुन्छ केशव निरौलाका साथमा म ध्रुवजङ थापा, चितवन।